आमाले केही गर्ने होइन, केही घरको काम चाहिँ कतातिर कुरा काट्नलाई मुन्टेकी छ। आफ्नी बुहारी भन्ने त्यस्तै छ, त्यहीसित ल कमिन्छ।
ल हेर, कानमा ढुङ्ग्री, घाँटीमा चाहिँ मोती लगाएर रातै सार लगाएर बसेछ त है।
लाए त के लाउनु त,
बुढी भएर पैसा लागेछ के भयो फेरि?
लाए त
अर्को पहिला जान लागेछ के हो? बुढो मरेको 1-2 वर्ष भएको छैन, रातै सार लगाएर बसेछ त।
तैँले पोइ खाइदिइहालिस्। लाउँछु त, तँलाई ल्याएको छैन।
मैले खाएको होइन, तैँले खाएको।
तँ चाहिँ बिद्दोइ बनेर बस्न, तँलाई धेरै माया गर्थ्यो क्यारे।
तँ धेरै नक्कली भएर खाएको।
के के लाउनु पर्छ, के के बार्नु पर्छ तँ बार, म त लाउँछु त, किन नलाउनु? मलाई मन परे भए पो तँलाई मन पराएर तैँले हो नि त। के के लाउन नलाउन तँलाई नै थाहा छ, म त लाउँछु।
मन नपरेर होला नि त त्यो घोरले छोरा पाएको।
पाएँ त मैले, तैँले पनि पाए भए भइहाल्थ्यो, किन नपाइकन बसिस् त? तँ त बाँधी के पाउँथ्यौ?
गाउँभरि कुरा काट्छ, फल्लाको आमाले चाहिँ यसरी रातो सारी लगाएर बसेछ भन्ने।
काटे काट्छ त त्यही गाउँमा तैँले काटिस् होला नि, अरूले त के काट्थ्यो नि? तै हो नि कुरा काट्ने त एक नम्बर कि।
काट्छु त, साउ त हो, किन काट्दैन?
कि चोथाले कहाँ
बुढोसँगै मरे त हुन्थ्यो नि। चोथाले बुढी
गएर आएको त?
जागो नि के मतलब?
गोठा गइस्?
गएन, जानु नि आफै, खुट्टा छैन।
सबै ठाउँमा मैले गर्नुपर्ने?
के चाहिँ गरेछ हौ? बिहानभरि खाना पकाएको मै हो।
पकाइस् पकाइस्।
अहिले अर्काले केलाएर आएको, उहाँ चामल केलाउँदा खुबै काम देखाएको होला नि।
यही पनि मेरो छोरो कमाउनु छ, मैले छोरो पाइदिएर खान पाएको थिएँ, मलाई नत्र भने तैँले खाना नि पाउँदैन थिइस्।
किन पाउँदैन थिइस्? बुढोले कमाएर आएको छ, छोराले कमाएर ल्याएको हो र? कहीँ गएको छैन, छोरा घरमै छ, आज छोराले कमाएर ल्याएको अरे भन्नु पनि लाज मलाई।
तँ चाहिँ पैसा मर्न पर्ने कि? किन त्यस्तो माया गर्ने पोइको?
तँ चाहिँ मर्नु पर्ने के, म चाहिँ होइन।
सती जान सकिनस्? सती जान
तैँले सरापेर मरेको, जहिले तैँले सरापेर मरेको। दिन रातै सराप थियो, बिहानै बेलुकै उठ्नु भएको छैन सराप थियो।
धेरै नकर है, धेरै।
कराउँछु त, तैँले किन कुरा काटेको छैन?
के कुरा काटेको छु र मैले?
अहिले मैले सुनेन, म आउँदाखेरि गन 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 गरिरहेको।
अलक्षिनै रहेछ के यो?
आफू चाहिँ अलक्षिनी हो, म के को अलक्षिनी? आफू चाहिँ अलक्षिनी, अर्काले अलक्षिनी भन्ने। दिन रातै सरापेर मरे बुढा पनि अझ अलक्षिनी हो।
केलाउन पनि सक्दिनँ म। मैले सरापेर मरे हो त, तैँले चाहिँ सरापेर मरे होला।
बिहानै बेलुका सरापेर मरेको, मैले कहिले सरापेँ?
तँ चाहिँ मर त त्यसो भए, तनी सँगसँगै जा, तनी सँगसँगै जा क्या, तनी मर।
तँ चाहिँ मर्नु पर्ने हो क्या बुढो सँगसँगै।
म मारिदिउँ तँलाई?
के गर्छ के गर्छ
तेरो कोही भेट्न जाने मन लाग्यो?
के गर्छ लु भन,
त्यस्तो माया गर्ने पैसा सँगसँगै जा नि त, तँलाई म यहीँ थिचेर मारिदिन्छु, घाँटी थिचेर, घाँटी थिचेर मारिदिन्छु।
ल के गर्छ लु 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 मार त। मेरो चाहिँ हात छैन थिचेर मार्नुलाई।
आफू चाहिँ घडी लाछे लुङ्गी सुङ्गी लाएर 16 वर्ष भनेर कुनसित गएर आएको थियो, कसलाई भेटेर आएको थियो?
यस्ता पाजी 2-4 पैसामा पाउने घडी लाउँदैन, तेरो जस्तो हो यत्रोमा लपक्क सुन लगाएर हिरा मोती लगाएर घाँटीमा झुन्डिरहेको छ आज।
यो त मेरो प्या हो, मेरो प्या हो यो त।
होला पेवा, बुढोले दिएको पेवा रे। माइतमा चाहिँ केही खानु त पाएको छैन भन्ने सुन्थेँ, आज पेवा रे उसको।
एउटा साडी लाउनु, एउटा धोती फरिया लाउनु हुँदैन, मान्छे रिस गरेर डाले भुतुकै हुन्छ। गोठा गएपछि गइरस् काम गरेर भन्।
गएन, म जाँदै आफै जाने, सबै सम्पत्ति आफ्नै भने होइन, आफै जाने।
के अरे?
मलाई के भन्नु जाने बस्नु।
जा जा जा, गएर गाईले गाईले गोठा गएर गर।
ए जान्न म, आफै जानु, आफै जानु। मलाई न्यु खोजेको हो, मलाई न्यु खोजेको हो।
तँलाई म मारेर तेरै पोइ भाठा पुर्याइदिन्छु तँलाई म।
लु कता गयो? लु त, लु मार त, लु कसरी मार्छु
मेरो छोरा पनि कहाँ गयो होला भने, मेरो छोरा पनि
मलाई मात्रै जहिले
आज मलाई नै कुर्छस्, मलाई नै कुर्छस्।
पनि मेरो मात्रै कुरा काट्ने, यस्तो पनि साउतो त साउतै हुँदो रहेछ क्या।
मैले के कुरा काटेको छु तँलाई? कहिले अलक्षिणी
अलक्षिनी आफू चाहिँ, म अलक्षिनी,
तँ त हो नि अलक्षिणी।
आफै अलक्षिनी, तै अलक्षिनी हो। कहीँ जानु पाएको छैन कुरा काट्ने भए।
कराउँछस्? छिटो गोठा गएर काम गर्दा
जाँदैन, आफै जा।
आफै जान।
म अब तँसँग बस्नु सक्दैन, यसरी जुधी जुधी जहिले झगडा गर्ने। मलाई अंश चाहियो, आधी अंश मलाई पाउँछ, ढ्याक्क गरेर आधी अंश दिनु, दिन पाउँदैन।
इस अंश, इस अंश छोराछोरी पाउने बेला पाथिस्, छोरा पाथिस् र अंश तँलाई
छोराछोरी मात्रै पाउनुपर्छ र? छोराछोरी पाउनेले मात्रै पाउँछ अंश? मलाई नै झ्याइ झ्याइ बिहा गरेर ल्याएको कुरा गर्छ।
ल्यायो बिहा गरेर अर्का घरमा स्वास्नीदेखि देखिकन हाम फाल्दै आथिस् त खानालाई।
आथिस झ्याइ झ्याइ बिहा गरेर ल्याएर त नि बसेको, त्यसै आउँछ?
ए अंश खान त मेरो छोरालाई चाहिन्छ अंश, तँलाई त दिएको त्यही हो, दिँदिनँ म केही पनि दिँदिनँ।
तैँले दिनु भन्दा हुन्छ? समाज छैन यहाँ।
हेरौँ ल तेरो समाज को को छ।
हेरौँला, हाम्रो पनि बिहा दर्ता छ।
त्यसै खानु पाउँदैन।
कोही नभए कि अलक्षिणे, यो त कोही नभए कि चोथले कोही नभए कि पो रहेछ त।
अलक्षिणी चौथेली हो आफू चाहिँ।
कोही नभए कि अलक्षिणे। जा जा जा, गोठा जा, काम गर्नु जा, काम गर्नु जा, काम गर्नु जा।
आफै जा, म किन जाने? त्यसले माइतबाट दिएको पेवा भने होइन,
यो त हो त नि मेरो, सबै मेरो हो, तेरो त केही पनि छैन यहाँ।
पेवा भने जा नि त आफै गएर, आफै
नगर
के को
गएर गर।
धेरै जा।
किन च्याठिन्छन् के यिनी जेठी आमै फेरि? छ्या, जसलाई नि खाम्ला जस्तो जसलाई नि खाम्ला जस्तो के भयो?
म एकछिन बाहिर निस्किनु पाएको छैन, कुरा काटिबस्ने, बुन गरिबस्ने।
कस्तो जेठी आमा र कान्छी आमा, तेरो आमा कि म त्यो चाहिँ आमा त्यो।
दुइटै आमा हो, उनी अल्झी प्यारो हो, बुद्धि भएको विवेक भएको। यहाँ बस्नु आमा।
आफै गएर बस्ने, आफै गएर गर्ने, गोठमा कबर सोर्ने कि कबर घाँस काट्ने कि आफै गएर गर्ने।
ओइ तँ फेरि के भानी ओइ, यो त सौतानी सासु भन्ने तँलाई थाहा छैन?
सौताने होस् कि आफ्नो होस्, व्यवहारले आफ्नो हुने हो।
तँ मेरो छोरासित आकी कि यसको छोरासित आकी भन् त?
उनको पनि छोरा हो, उनी त्यही लोग्ने एउटै लोग्ने हो के अरे, उनी फरक लोग्ने हो र?
त्यहाँ लग्ने भएपछि मेरो छोरा भएन
यसैले गर्दाखेरि चाहिँ यो धेरै उचाल्ने कि त, यसले सपोर्ट गर्दैन धेरै क्या।
उचालिनुहुन्छ नि, आफ्नो हक अधिकारको लागि उचालिन पर्छ। यस्तो जाबोको शासन के सहनुहुन्छ के आमा?
हो।
अंश माग्नु न आफ्नो भागको।
त्यही त अंश माग्ने, ठ्याक्क गरी बस्ने, अनि मात्रै त्यो अंश दिएन भने म त यो बुढीलाई दिनदिनै म यतिकै झगडा गर्ने, यतिकै लुच्ने
पकाएर खान्दिनी म छु, तपाईँलाई पिर नगर्नु।
ओ ओइ जा जा निस्की, तँ पनि निस्की, यो दुइटाले निकालिदिन्छु म।
के भाकी र कसो भाकी होइन, कान्छी सासूको अंश छुट्याइदिनु, मेरो अंश नि छुट्याइदिनु, म र कान्छी सासू सँगै बस्छौँ, हो कि नै सासू?
हो।
तपाईँ चाहिँ एक्लै बस्नु उता।
त्यही त नि, मेरो छोरा नि मेरो छोरा नि, तँलाई पोइ चाहिन्छ चाहिँदैन, मेरो छोरा चाहिन्छ चाहिँदैन।
छोरा आफैसँग राख्ने,
छोरा मेरो कोही त मैसँग बस्छ नि, कहाँ यिनीसँग बस्छ त?
त्यो त बुढी अलग्गै छुट्याइदिने नभए।
उहाँ एकजना मान्छे गोठा गएर बसे भयो के?
गोठो गएर बसे नै हुन्छ।
हामी त लोग्ने कान्छी सासू मेरी छोरीमा हाम्रो त चारजनाको परिवार भयो।
ए
तपाईँ एकजना, तपाईँ यही भित्र बसे नि बस्नु, तल्लो गोठमा गएर बसे नि बस्नु, हामीलाई चाहिँ यो घर छोडिदिनु।
यस छोडिदिएँ मैले घर, छोरा पाउने म, मेरो छोराले ल्याउने तँलाई, अनि म चाहिँ घर छोडेर गोठा जाने, तँलाई लाज लाग्दैन अलिकति पनि?
छोरा मात्रै पाएर हुन्न, कर्तव्य त कान्छी आमाले निभाउनु भएको।
निभाइ, खुब निभाइ।
पढाउने मैले गरेको हो क्या अरे, पढाइ खर्च मैले गरेको हो अरे, तैँले गरेको थियो?
मलाई यो घर हुलेको नि त उहाँले हो, तपाईँले हुल्नु भएको थियो? गतिलो खानदान रहेन रहेछ यसको त। आफू चाहिँ माग्नेको छोरी जाब एउटा पेवारे, एउटा जाब थारो गाइदिएर पेवारे माइतीको
आफ्नो चाहिँ गतिलो खानदान छैन, अर्काको काट्ने।
ओइ को माग्ने छोरी, जा तँ पनि जा, तँ दुइटाले निकालिदिन्छु म, जा। अझ मलाई माग्ने छोरी भन्छस्, माग्ने छोरी, माग्ने
हात नहाल है। अहिले कान्छी सासू र म मिलेर तिम्रो बाँधेर पल्टाइदिउँला यहीँ, हात नहाल।
पल्टाउलिस्। ओइ अलक्षिणे, मेरो बुहारीलाई के गरेर गरेस् फेरि तैँले?
के गरेँ मैले, के गरेँ, के गरेँ?
तैँले किन गरिस् मेरो बुहारीलाई?
आफ्नो राम्रो मुख हुनु पऱ्यो नि, थुतुना राम्रो हुनु पऱ्यो नि।
थुतुनो तँलाई कोही नभए कि अलक्षिणे, मेरो कोही पनि कपलक्कै खाइदिए कुन दिन यसले मलाई पनि खान्छ क्या यसले।
जतिखेर करा करा गर्ने थुतुना, जतिखेर सराप्ने थुतुना। तैँले खाएको कपलक्कै, म ल्याएर के अरे 2-4 वर्ष भएको छैन, कपलक्क तैँले खाएको कुरो गर्छ।
तँलाई कोही नभए कि, तँलाई कोही नभए पख न, मेरो छोरो त आओस् न, तँलाई के के कुरालाई पख पख तँलाई।
दिन रात सराप्ने होइन भएको आफू चाहिँ। तेरो त्यो मुख चाहिँ अलक्षिणी हो क्या, जसलाई पनि सराप्ने।
ओइ तँ भन्छस् मलाई?
तँ नभए के भन्ने?
त भन्ने, तपाईँ भन्ने त बेहोरा हुन पर्यो।
तपाईँ हजुर भन्ने,
यो चाहिँ हो क्या, यो चाहिँ हो, नहुने चाहिँ यो चाहिँ हो, यसले गर्दाखेरिमा हो क्या।
हात हाल्ने होइन मेरी सासूलाई। यता आउनु आमा, यता आउनु।
ऊ उता गोठातिर लगेर राख, तेरी आमालाई कहाँ लगेर राख्ने हो, राख, मेरो घर नबस् यहाँ।
तँ आफै जाने गोठातिर।
हेर्नु आमा, यी कानका सुन पनि भाग लाउन पर्छ, अरू तिलरी सिलरी छ नि।
त्यही त नि, उसको मात्रै सबै उसको माइतबाट ल्याएको रे।
भाग लाउलिस्, भाग लाउलिस् को को तेरो कान्छी सासूको छ नि त्यही खा जा, जा त्यही ला जा। यो त कोही नभए कि पो रहेछ त। तँलाई त
उसले धेरै नै राखेको
आउने बेला चाहिँ मेरो छोरासित आउने, अनि त्यहाँबाट अहिले चाहिँ
यो चाहिँ नि यो
नकर धेरै, नकर धेरै,
यो नि मूल्य पर्ने मोती रहेछ आमा।
नकर धेरै।
मोती लाएर थुपे है,
कुम्ल्याउनु परेन त, तेरो त हुन पऱ्यो नि त, तँलाई अलक्षिणै।
कुम्ला छिन् नि, किन नहुन्छ? एउटै लोग्नेसँग आसी किन हुन्न? उहाँको बराबर हुन्छ, बराबर।
लग्ने दिएको त बराबर हुन्छ, आधी आधी हुन्छ।
यसो हुन्छ, छोरा पाउनु पर्छ क्या, छोरा पाउनु पर्छ। मेरो छोरा नभए त आउनु पाउँथिस् यो घर।
बुहारी नै कान्छी सासूको बसे, छोरा त तिम्रो त हो।
ए छोरा त कुकुर बिरालोले पनि पाउँछ, थाहा छ?
नकर धेरै, धेरै धेरै यहाँ तँ
बडा छोरा पायो भनेर
ए
मक्न झमक नगर, जा उता जा, उता जा, कहाँ जाने हो जा, यहाँ नबस् जा, बस्न पर्दैन यहाँ।
माथि बडा छोरा पायो भने ठुलो ठुलो स्वर गर्छ भाइ।
यो समेत जा, तँ पनि जा।
उहाँ तल रोडभरि कुकुरले छाउरै छाउरा पाएको।
उसले मात्रै पाएको छोरा रे, मैले पनि पाउँथेँ होला नि, बुढा चाँडै मरिहाल्यो।
कोही नभए कि तैँले किन नपा, तैँले किन नपाएको त? पान त जा, अर्कैसित जा क्या, अब अर्कैसित गएर पा, जा
गाउँलेले भन्छन् एक दिन,
तँ जा न बरु, तँ जा, म किन जाने?
जा तँ जा।
गाउँलेले भन्छन् उहाँ एक दिन पनि सँगै बस्नै दिन्थिन् अरे कान्छी आमा, अनि के गरेर पाउने त?
तँ दुनियाँ गाउँलेको कुरा सुन्दै हिँडेर आएर मसित बाँच्छस्?
सुन्छु नि, ढोकाको चुकुल बिगारिदिन्थिन् रे, कम्ताको कप्टी छिनी नि।
हो हो हो
एक रात मसँग आयो भने तानेर लान्थ्यो, कम त छ छुच्ची बुढी।
त्यो तपाईँको ढोकाको चुकुल परेर गएर भन्थिन् रे के, लोग्ने ओसास गएर ढोका लाएर सुत्छ भनेर मैले त त्यो सुत्ने कोठाको त मैले त चुक्कुलै निकालिदिएँ भन्थिन् रे।
ओइ तँलाई यस्तो उठ्या कुरा चाहिँ कसले सुनायो?
कस्तो पापिनी छ कि यो पापिनी।
सुन्यो
जा उता जा। अनि सासु र ससुरा मेरो मरिसके पोइको कुरा यहाँ गर्नु तँलाई लाज लाग्दैन अलिकति? लाज लाग्दैन?
भएको कुरा गरेर नभएको कुरा गरेको होइन।
तँ पनि जा, तँ पनि जा,
यो बुढी माउलाई त आज म मार्छु है, कस्तो माथिको हो है,
हान्दैन हान्दिनु त तपाईँले।
जा जा उता जा।
कस्तो माथिको हो।
ओइ त्यहाँ खुट्टा लाउँछ सानो भनेर।
मैले हान्दा सासु पिटी भन्ने हुन्छ, तपाईँले हान्दा त सौता पिटी भन्ने हुन्छ, केही पनि हुन्न।
जति पिटे पनि टेर्दैन क्या।
ओइ धेरै धेरै थुतुनो नचला त्यहाँ बसेर। जा तँ जा, तँ त्यसलाई लिएर जा, अन्तै जा, अन्तै जा।
म किन
तँलाई पनि म निकालिदिन्छु कि मेरो घरबाट, बुझिस्?
तँ जाऊ।
तँ बस्न पाउँछिस् भने होलिस्।
हेरौँ न
ए
मेरो छोरो त आओस्।
हेरौँ न,
तेरो घर भन्दै नाम लेखेको छ यहाँ?
किन लेख्नु, किन लेख्नु?
नाम लेखेको छ?
मेरो हो, मेरो छोराको हो।
सबैको बराबर हो आउँछ, घर पनि बराबर हो।
ओइ तँलाई त उत्यो छाप्रो हो, जा उता जा, तँ जा, तँ जा, गोठा गएर बस जा।
ए तँ जा, तँ हामी जाँदैन।
तिमी एक्लो मान्छे जाऊ न, हामी त परिवारवाला मान्छे, हामी त यहीँ घरै चाहिन्छ हामीलाई त।
तँलाई ओइ ओइ छरछरी नै नपाउनेको चाहिँ कसरी परिवार भयो? म चाहिँ एक्ली कसरी भएँ?
म के हो त, मेरो छोरी के हो त?
अनि
वा तँलाई कोही नभए कि यो
छोरा पाएर मात्रै हुँदैन के,
व्यवहारले राख्न पर्छ। तिम्रो छोराको मन नै तिमीप्रति टुटिसकेछ।
एउटा छोरा कहाँ भन्दा खाएर भएको होला।
कसले भने तँलाई?
मलाई भन्दैन मेरो लोग्नेले।
तैँले टुटाकी होस् नि, यसले हो कि यो चाहिँ कोही नभए हो। जा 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 जा, गइहाल्छ, जा जा।
होइन मुनि खोजेको हो, मुनि खोजेको हो, बुढी म त खोजेको हो,
ए भ हात भाँचेला,
मुनि खोजेको हो।
हानिदिनु न ड्याम ड्यामामा। हो हो, तिमीको हात त म समाउँछु, तपाईँले हान्नु त। ल मैले पो हान्न भन, तपाईँको त ऊ हो नि। हो हान्नु हान्नु हो।
बाबु
तपाईँले त टुट्टा टुट्टा पार्छ,
मेरो छोरा आएपछि नभनिकन म कहाँ छोड्छु र? यो दुईटा मिलेर मलाई के के गरेछ?
मैले हानेकै छैन, मैले कहाँ हानेछु र?
किन हात लगाउँछ भाइ?
तैँले त हो नि आन आन भनेर लगाएको, तँ हो, तँ मलाई छिनै कोही नभए चोथाले तै हो के?
मैले
मम्मी, मेरो हजुरआमालाई किन हान्नु भएको?
हजुरआमा हेर्न, हजुरआमा कस्तो छ?
यिनीहरू दुईटा मिले
यहाँ तेरो आमा चाहिन्छ कि तेरो हजुरआमा? ओइ दुम्से खाली चाहिँ।
जा, तँलाई कोही नभए कि अलक्षिनै। तेरो त मलाई कस्तो कुटिरहेको छ अहिले बाबा आएपछि म नआए। तिमीले भन्नु बाबाले
आइज नानी, यस्तो आउँछ।
म चाहिदिनु तपाईँबाट।
ए अहिले दुइटै आमा
ए तँलाई तेरो मम्मी भन्दा नि तेरो हजुरआमा चाहियो? म नि छोडेर जान्छु, मर्छु एकातिर गएर।
चाहिन्छ त मेरो छोरीलाई।
अब हाम्रो त्यहाँ के अरे घरभित्र पस्यो भने दिँदैन नि केही पनि, मिठो मिठो कुरा भने हामी मात्रै खान्छ।
ओइ
तेरो हजुरआमा त अब तल कटोरोमा गएर बस्ने हो, त्यहीँ गएर बस्छेस्। अझै पिट्न पुगेन क्या, जानु पिट्दिनु यो बुढीलाई। म हात समाइदिन्छु, खुट्टा छोपिदिन्छु।
ओइ त्यो खुट्टा त्यहाँ उचाल्छस्, मान्छे उचाल्छस्, तँलाई पनि मारिदिन्छु अब मैले।
मैले पो पिट्न भन त, तपाईँको त जेठी साउता हो, मजाले थिचेर।
यो चाहिँ हो के?
पिटेको हो क्या, पिटेको हो, टेर्दैन क्या यो बुढीले।
हेर्नु न, मलाई रोक्नु, मैले त पिट्न
जा त्यसलाई लिएर जा, त्यसलाई लिएर जा, कहाँ जाने हो जा।
हो पिट्नु। ल म हात छोपिदिन्छु, छोड छोडी उता जा।
ल पिटी हो नानी, बाबालाई बोला
अझै अझै पिट्नु। ठिक भयो ल, जाने लैरिनको छोरो आउँछ होला।
मेरो हातमा भाँचिन भाइ।
लल्ला खाइदिनु।
न भने चोथाले अलक्षिणीहरू कोही नभएका, बोक्सिनी छौराउने कोही नभएको अलक्षिणीहरू तिनीहरूलाई पढ बोला होइन नि।
म बाबालाई बोलाएर आउँछ।
आमालाई कस्तो कुट्या छ भनेर भन है। यो आफ्नै बुहारी त्यस्तै भएर हो नि, म छोरालाई कुरा नलाइकन छोड्दिनँ। त्यो कोही नभए कि बाँझीको पछि पछि लागेर कोही पनि कपलक्कै खाइदियो अहिले बुहारी पनि हात लाछी। कोही नभए कि सौता भनेको त यस्तो हुँदो रहेछ त। कोही भन्नेलाई पनि के भन्ने हो र? स्वर्गमा छ कि स्वर्गमा त के जान्थ्यो र, मरे पनि नर्कमै मरिरह होला त्यो त। त्यो अलक्षिणा त्यो पोइ भन्ने मुर्दाले हो नि विदेश गएर आएकी, मेरो कति धनी छे भनेर लिएर आएको नि त्यो कान्छी सुहानी भनाउँदीलाई, कोही नभएकीलाई। मान्छेबाट ल्याएर ए मेरो छोरालाई पढाउन सहयोग गर्छे, यस्तो गर्छे उस्तो गर्छे, खर्च गर्छे, पैसा टन्न छ भनेर लिएर आएर मरेको थियो। बेलैमा मर्यो, मर्न त मर्दा पनि सराप नै पर्ने, के गर्ने? मलाई अहिले यस्तो शास्ति दिइरहेछ। मरे मान्छेलाई पनि नसरापौँ भने पनि सुख पाइँदो रहेछ। यस्तो कुटिया कि कुन बेला छोरो आउँछ? यिनीहरू दुईजना मिलेर यस्तो कुटिया छन् कि पख्न तिमीहरूलाई मैले कहाँ छोड्छु र? यो कुटेको त मैले के, त्यसलाई त म छोड्दै छोड्दिनँ नि। अब छोरो आउने बेला भयो भनेर तिनीहरू फुत्केर भागे होला नि, भागेर कहाँ जाला र? यही घर त आउनु पर्ला नि। आए पनि अब त बस्न दिन्न तिनीहरूलाई, म दिँदै दिन्न, यहाँ बस्नै दिन्न म।
यो फर्सीलाई ठाक्रो हालिदिनु पर्यो। बाँसहरू फेरि यत्तिकै छन् घरमा, गलेर जाने भए पानीले, अब दिनकै पानी पर्छ। यिनीहरूलाई अलि यता भित्रपट्टि राख्न पाए त हुन्थ्यो।
बाबा, बाबा,
के भयो?
हजुरआमालाई त कान्छी हजुरआमा र मम्मीले पिटिरहनु भएको थियो।
पिटिराख्नु भएको थियो? किन?
खोइ म खेलेर घर गएको थिएँ नि, अनि पिटिरहनु भएको थियो। मम्मीले हात समातेर अनि हजुरआमाले, कान्छी हजुरआमाले पिटिरहनु भएको थियो, अनि रोइरहनु भएको थियो।
के चाहिँ गरेका रहेछन् त? खै हिँड त गर।
किन पिट्छन् तिनीहरू फेरि बौला खान् क्या
खै मामुले त कान्छी हजुरआमासँग मात्रै सपोर्ट गरेर बोल्नुहुन्छ।
हो? लु हिँड त, के रहेछ कुरा?
हजुरआमा
एउटै घरमा नि परिवार मिलेर बस्न सक्दैनन्, के गर्ने? बच्चाको अगाडि रमिता।
होइन बाख्रा नक्कलीहरू उत्तौलीहरू होइन बाख्रा पोक्सी
के भयो आमा?
कुटेर मलाई भुत्ल्याएर पिटेर
के कुराले के भएको थियो र के भन्नुभएको थियो र?
केही पनि भनेदिनँ, म चुप्प लाएर बसिरहेको थिएँ। यत्रो रातो लाएर बसेको थिएँ भर्खरै अर्की आई कान्छी आमा भन्ने कि सौतानी आमा आएर अनि म त्योसित विशेष परिरहेको थियो, त्यसले भुत्ल्याइरहेको थियो। त्यहाँ माथि फेरि तेरो बुढी आएर भा नभएको उचाल्थेर तिमी र म छुट्टिएर बस्नुपर्छ, हामी छुट्टै बस्ने, त्यो सबै कानमा लागेको सबै माग्नुपर्छ भनेर भन्ने। अनि
त्यो एक्लै बस्छ र छुट्टिएर मेरी बुढी?
कान्छी सासूसित बस्छ अरे, तँलाई पनि लान्छ अरे, मलाई त त्यो गोठा के के गाईको गोठा बस रे।
त्यसले भन भनेर त्यस्तै हुन्छ त घरमा?
नातिनी नभए मलाई मारिदियो त्यो दुईटा भएर आज मलाई कसरी भुत्ल्याएर
कस्तो नजाति मान्छे होलान्, कस्ता मान्छे हुन् तिनीहरू, मान्छे हुन् कि पशु हुन्, पागल जस्ता मान्छे। यो बुढेसकालमा आमालाई किन यस्तो गराउँछन् कुन्नी? त्यो चुरानी तपाईँकै फुटेको हो क्या?
सबै यस्तो लान्छ अरे उस्तो लान्छ अरे, नलाएर के अन्त के हुन्छ त चुरा लाउनु? मैले सिन्दुर पो पुछ्यो त।
अब बाउ बितेर गइसक्यो, सबै कुराहरू सकिसक्यो। अहिलेको जमानामा नि के को सेतै लाएर बस्नुपर्छ र जे लुगा छ त्यही लाउनु भएको छ, के भएको छ र तिनीहरूलाई त्यही लगाउँदैमा किन पागल हुन पर्ने?
त्यो बाउ छौन्जेल पनि यस्तै गर्यो बाबु।
दिमाग खराब हुन्छ भने।
ए मैले पढायो, तैँले त पाएको हो नि, कुकुर बिरालोले पनि पाउँछ छरछरी त, तैँले के गरेका थिइस् र मेरो खर्च लाएर पढाइ भन्छ त्यो तेरो कान्छी आमा, त्यो चौतानी आमा।
ठिक छ, पढाउनु भयो, आफ्नो ठाउँमा छ। उहाँलाई नि त पढाइ अनुसारको अहिले त मैले कमाएको अनुसारले यसो दिइरहेको छु त खर्च पानी, उहाँलाई नि खानापिना त व्यवस्था गरिदिइरहेको छु त मैले, बाउ नभए पनि।
अंशले छुट्टेर बस्छु म, यही घर बस्छु, तँ उता गएर बस भन्ने। अनि तेरो बुढी फेरि त्यहीसित लपक्कै मिलेर हामी बस्ने हो यो घरमा त, एक्लै बस्छ तिमी, हो गोठतिर गएर बस, हामी बुढाबुढी र यो आमा बस्ने हो। कान्छी आमाको जस्तो व्यवहार हुनुपर्छ, कान्छी आमा त मेरो आफ्नै आमा जस्तो हो, तँ त के सासू जस्तो छेस् र भनेर तेरो बुढीले भएको नभएको कुरा गरेर उसै त सौताको अगाडि झन् मलाई त्यस्तो बसी नसक्नु गर्छ बाबु, म के गर्ने?
त्यसले नि जत्रै गरिरहेछ आमा, म त्यसलाई पनि अब चाहिँ ठिक पार्छु कि के गर्नुपर्ने हो। त्यसलाई धेरै नै बढी भएको छ, त्यसको नि गालाको पाटो यता हानेर उता निकालिदिन्छु मैले त्यसलाई। वखोस् न आओस् न मात्रै। कहाँ गएका हुन् त नि अहिले?
मेरो नातिनी नभएदेखि त मलाई मार्थ्यो आज त्यो।
अहिले कहाँ गएका हुन् तिनीहरू?
खै कता गएको नि, कहाँ जाने हो र? काम गर्न जाने होइन, काम गर्न गोठा जा भन्यो भनेदेखि जान्न, तै गर तै गर तै गर, तेरो हात छैन र तेरो खुट्टा छैन र भन्छे त्यो कान्छी आमा चाहिँ त्यसो भन्थे।
होइन, यो कान्छी आमा चाहिँ के भएको यो बेलामा? बाउ पनि छैनन्, दुई सौता भएर मजा सौता भए पनि अब मैले आमा सम्मानै मानेछु उहाँलाई पनि। उहाँ पनि फेरि किन जरङ जरङ गरेर यो बुढेसकालमा आमालाई फेरि दुःख दिने हो? त्यो सुनिताले कमसेकम सम्झाएर दुईजनालाई मिलाउने ठाउँमा त्यसरी चाहिँ आगो लगाउने काम गरिदिरहेछ झन्।
बेमानी नै त्यही सुन्ता हो, सबभन्दा ठुलो बेमानी त सौता त सौता भइहाल्यो, बुहारी त बुहारी जस्तो हुनु पर्यो नि।
त्यसलाई पखोस् आओस् न मात्रै, त्यसलाई त मैले भाँटै भाटाले हानेर अनि ठिक पार्न पर्ने हो कि के गर्न पर्ने हो मैले जानेको छु नि। धेरै बढी भएछ घरमा परिवार मिलाउने हो कि झन् आगो लगाएर झन् दुईटालाई झगडा गराउने हो, लडाउने हो,
म समाइदिन्छु, म हात खुट्टा समाइदिन्छु, छोपिदिन्छु, तिमी कुटा कान्छी आमा कुट्नुहोस् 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 भनेर भनेर कस्तो कुटेको थियो, यसले हेरिरहेको थियो।
त्यस्तो भने हो नानी?
मामुले हात समातिरहनु भएको थियो, कान्छी आमाले पिटिरहनु भएको थियो त।
अब
मलाई त मार्छन् होला बाबु यिनीहरूले त, मलाई त मार्छन् जस्तो लाग्छ कुन बेला। तिमी एकछिन घर नभएपछि मलाई त साह्रै डर लागिसक्यो यो घरमा बस्न पनि, यो नआइपुगे भए आज
केही डराउनु पर्दैन, आफ्नो घर र जिन्दगी हाल्नुभयो, अहिले किन डराउनुहुन्छ तपाईँ? हिम्मत गरेर बस्नु न। तिनीहरूले त्यस्तो गर्दाखेरि हान्नु पर्थेन तपाईँले भित्रबाट ऊ खुकुरी निकालेर
त्यो दुईटा मिलेपछि त सबै
आइलागेपछि जाइ लागेपछि आइलागेपछि जाइ त लाग्नु पर्यो नि आफू पनि।
नभए कि अलक्षिणी
भो अब नरुनु।
आएर यस्तो गरी मलाई
के गर्दै हुनुहुन्थ्यो त तपाईँ?
यही चामल केलाइरहेको थिएँ, आएर के को जात्रा लायो।
बडा खराब
केही गर्न सक्दिनँ म, केही काम गर्दिनँ भन्छु। त्यो कान्छी आमा पनि त्यस्तै छ।
होइन, उहाँलाई यो घरमा बस्ने मन छैन, कहीँ जाने मन छ, अर्को विवाह गरेर जाने मन छ भने गए भयो, होइन भने घरमा बसिरहेको काम गरिरहेको आमालाई चाहिँ दुनियाँ थरी गर्ने, गाउँ गाउँ हिँड्ने, छिमेक छिमेक गएर बास बस्ने, घरको बुहारीलाई उचालेर फेरि अनेक अनेक गर्न लगाउने, यस्तो चाहिँ कान्छी आमाले पनि किन गरिराख्नु भएको छ?
खै बाबु किन गरेको?
ठिक छ आमा, अब चिन्ता नगर्नु, अब आएपछि म हेर्छु तिनीहरूलाई के गर्दा रहेछन्। पर्खोस् न,
नानी भोक लाग्यो, भात पकाउँछु भन्दै थिएँ, तिनीहरूले यस्तो रमिता लाएर पकाउन पनि दिएनन्। किन जाउँ भित्र, मेरो त हातै दुखिरहेछ।
म मुभ ल्याइदिउँला बेलुका लगाउनु होला। तिमीहरू घर आएपछि अनि म भन्छु तिनीहरूलाई के गर्नुपर्छ। कहाँ गएका हुन्?
त्यो बुढीलाई मजाले पिट्न पाइयो आज त, सन्चो ज्यानमा घाम पनि ला। मलाई त 4 माना चामलको चाम्रे पकाएर खाए जस्तो आनन्द भएको छ।
हो नि, बारेमा जहिले पनि बिहान बेलुका गुनगुन गरेछ, सरापेको छ, गाली गरेछ, कति सहनु हो, जहिले सहनु पर्ने।
अँ के किच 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 है। म त छोरालाई कुरा लाग्छ, उत्तिकै ख्याउ ख्याउ पारेछ। खाना नि उसले अड्कलेर दिएको खाने रे, लाउन नि उसो सोधेर लाउने रे। कति चाहिँ साँडे हुन खोजेको त खोज्न पनि।
त्यही त भने सबै कुरा मैले कमाएको जस्तै कुरो गर्ने कि,
अँ अब त त्यस्तै एक्लै परेको बेलामा दुईटी मिलेर ड्यामडुम फटाइहाल्ने, मारिहाल्ने अनि छोडिदिने के बरु।
सबै उसकै माइतबाट ल्याएर आएको अरे, गहना पनि उसकै माइतबाट, ए गाई पनि उसै माइतबाट अरे।
ल्याउँछ उसका माइती कस्ता छन् त गाई त त्यो नब्याउने भएर थारो गाई दिएका त्यसका माइतीले थाहा नभएको हो र गतिलो दिन सक्छन्।
त्यही भएर होला नि म आएको पनि 2 वर्ष हुन लागिसक्यो, खोइ बिहाको।
त्यही त न कहिले दुनो छ न केही छ, उसको माइतीले दिएको भएपछि त थारो नब्याउने गाई नि पालेको पालै गर्ने रे, लैनो गाईलाई चाहिँ स्याहार गर्ने रे।
आफू चाहिँ नकाट्ने घाँस, गोबर नफाल्ने, अब मलाई पो जा रे, मलाई काट्ने, उसैको ऊ आफै गरोस् भने कसले गर्ने, केही गर्दैन म पनि।
गरोस् त्यो स्वादला, हामी त केही गर्ने होइन। अब त्यो छोरो चाहिँ नि खालि आमाको कुरा सुनेर मर्ने जस्तो गर्छन्। ए छुट्टी नै तपाईँ र म बसौँ लागे, मेरो छोरी तपाईँ म।
तिम्रो छोरालाई, तिम्रो बुढालाई पढाउने मै हो,
अनि भनिहाल्छन् नि मलाई गाउँलेले, मैले थाहा पाएन र।
तिम्रो ससुराले चाहिँ ए मेरो जम्मा एउटा छोरो त छ, मेरो बुढीले कति माया गर्छ, कान्छी बुढी ल्याऊ भनेको अरे भनेर म विदेशबाट आउने बित्तिकै मसँग आएर ए बहाना गरेर मलाई के के गरेर चाहिँ लिएर आयो।
अँ अँ के भन्यो?
आउने बेला चाहिँ माया गरेर टोपाल्यो, उसको छोराले पढाइन्जेलसम्म पढिसकेपछि त ऊ अहिले ठुल्ठुलो कुरा गरेर छोराको कमाइ खायो अरे, यस्तो अरे, उसो अरे।
अँ अँ ठुल
उसले जन्म दिएर भयो त, पढाउनु त म हो नि त।
दुःख कुन्नी मलाई गाउँलेहरूले भन्छन् के राति जो त्यो कान्छी स्वास्नीसँग गएर सुत्छ भनेर मैले त ढोकाको चुक्कुलै बिगार्दैछु, मैले त चुक्कुलै निकाल्दैछु भन्ने रे पँधेरामा गएर ऊ बेलामै।
त्यही गरेर अनि त्यो दिउँसो त राम्रै थियो, राति भएपछि त्यो चुकुलै छैन।
अँ छैन
अनि के भयो यो भन्दाखेरि त खोइ कसले के हानेको नि थाहा भएन,
त्यस्तो बाना गर्ने होइन।
तैँले देखेनस्, उल्टो मलाई पो त्यसो भन्यो।
असती बुढी काल नि आउन्न के बुढीलाई त, त्यही भएर हत्तीपत्ती मरे खोइ।
खै बुढोसँगै मऱ्यो हुन्थ्यो नि, कहिले मर्दैन।
हामी सन्चै आफ्नो परिवार बसिन्थ्यो होइन, मर्दिने यो बुढी त हत्तीपत्ती मर्दिने, मर्ने खालकी नै छैन यो बुढीलाई कालले भएछ।
झन् यत्रो मोटाएर घ्याम्पासो बनाएर बसेको छ, के
जति बुढो मऱ्यो त्यति मोटाउने के बाटो, त्यसले त बुढो मरेपछि बाटो खुल्यो जस्तो।
खोइ खुसीले हो क्या हो।
खोइ तपाईँ त दुब्लाएर हेर्नु त, रगतै नभए जस्तो स्याप्प देखिनु भएको छ। ए ऊ त फुलेर, अरू बुढो मरेपछि दुःखले दुब्लाउँछन्, ऊ त कहिले बुढो मर्ला र मैले त विधवा भत्ता खाम्ला मजाले भनेर कुरी के है क्या हो। बुढो मरेको केही शोक पनि छैन।
मैले त त्यो छिमेकीको घरमा आउँदाखेरि
मैले तपाईँलाई रातो लाउनु भन्दा कति कर गर्दा नि बल्ल यत्तिकोसम्म लाउन मान्नुभयो, त्यो पनि मैले 50 चोटि कर गरेर ऊ त रातो बेहुली लाउने जस्तो लुगा लाएर बस्थे।
त्यही त भने त्यो पनि नकराइदिए त हुन्थ्यो नि, कराई कराई गुनगुनाउँदै चामल केलाएर रहेछ। म त्यहाँ पछाडि त्यो आन्टीको घर गएको थिएँ, ए यस्तो अरे उस्तो अरे, केही काम नलाग्ने रे, केही काम नगर्ने, अल्छिनी रे, मलाई के के भन्ने।
ए
आएको त है रातै साह्रो लाएर बसेको रहेछ, मैले केही पनि भने होइन।
अँ अँ अँ
यहाँमा बुढा मरेको 1-2 वर्ष भएको छैन, यसरी रातै साह्रो लाएर बसेको भने त उल्टै ए तँ जा रे, तँ जा रे, तँ मेरो के अरे त्यो गाईको गोठमा जा रे, गोबर फाल्ने के के रे।
तेरो गोठालो हो के रे म भनेर त्यहीँ पिट्दियो नि ठिकै गर्यो, काम गर्ने त्यही त नि।
जहिले पनि उसैको गाई भन्ने, अनि म चाहिँ किन काम गर्ने नि?
उसको गाई भनेपछि त उसैले गर्न पर्यो।
गर्दैन।
लाज शर्म नभयो कि लाज हिन घिन केही नभयो कि आइने।
सबै मेरो माइतको पेवा अरे, यो घरमा केही थिएन अरे, त्यस्तो भन्छ।
त्यसको पेवा त्यसको अब त्यसको छोराले केही कुरा गर्यो भने पनि हामीले काँचै खाइदिन पर्छ। त्यसलाई त एक्लै पारेको बेला पिटी पिटी अब त छोरालाई कुरै लाउन नसक्ने गराइदिन पर्छ के।
अब नातिनीले देख्यो बाउजूलाई कुरा लाउने होला,
त्यो छोरीलाई त मैले भरे सुत्ने बेला मसँग आउँछु अनि त हलाइहाल्छु नि पिटेर, पिर नगर्नु न त्यसको त। त्यसलाई कसरी त हलाउन पर्छ भन्ने मलाई राम्रोसँग थाहा छ।
नातिनीले त खालि त्यो हजुरआमालाई मात्रै ठुलोलाई मात्रै माया गर्दो रहेछ।
खोइ मोहनीलाई चाहिँ क्या त बुढीले त बोक्सिनी जस्ती छ के रे, केही गरिछ कि मान्दिने के रे, नमानोस् आज अब छोरा भएको भए पो अँ भन्नु, छोरी जाब अर्का घर जाने जात, जति आफ्नो गरे नि अर्कैको घर जान खोज्छ।
खै कुन हामीसँग आइज भने पनि मान्दैन।
भइगोस्, म त पिर लाग्दैन भाइ। मान्छेले कुरो
ए यहाँ पो बस्नु भयो रहेछ। के हो आमा,
कस्तो के हो आमा नि, आमा सब बोल्ने तमिज छैन। को हो तपाईँको?
तपाईँहरू त पुरै झगडा गर्नु भएको छ त घरमा,
गरिन्छ त झगडा, आमासँग होइन मसँग कुरा गर,
त किन च्याउच्याउ बोलिरहेछस्?
किन नबोल्ने त?
तैँले गर्दाखेरि घरमा झगडा परिरहेछ कि झन्?
मलाई भन्ने होइन, आफ्नी आमा कति घुसखुसे।
होइन बाबु, आमाले नै न्यु खोजेको हो के, त्यसै न्यु खोजे त्यसै गुनगुनाउँछ।
अनि आमाले न्यु खोजे भन्दैमा, उनले बुढो मान्छेले केही बुझेनन् भन्दैमा तपाईँ त बुझ्ने हुनुहुन्छ नि, तपाईँले त
अनि
ए उहाँ चाहिँ वैँसको भर्खरै बिहा गर्ने बेलाको उमेरको हो र?
सम्झाउने बेलामा कमसेकम आमा भन्दा त कमै छ नि त उमेर त।
त्यसो भए त तिमी नि त उहाँभन्दा अझै कम छौ त, तिमीले किन बुझ्दैनौ त कुरो? सत्य
तैँले बुझेर त यहाँ झगडा पारिछस् नि घरमा,
तथ्य के हो बुझ्न सक्दैनौ?
बढी बढी नबोल है त।
मैले अरू केही भने होइन बाबु, रातो साडी किन लाएर बस्नुभएको, म बुढो मरेको 1-2 वर्ष भएको छैन किन लगाएको भनेको यति मात्रै भनेको। आमा त जर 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 भएर मलाई हात लाउन आएको त,
अनि रही पनि त अब घरमा त्यही कपडा थियो होला, अब जे भयो नि बाउ बितेर गइसक्नुभयो, अब त बुढेसकाल लागिसक्यो, अब उहाँलाई रातो लाउनै हुन्न भन्ने पनि त के छ र आमा, अहिलेको जमाना अनुसारको।
यिनीहरूका आमा छोरालाई त तपाईँले पो बापति माया थियो र तपाईँको मनले मान्दैन, यस्तीको लाउन नि मैले कर गर्न पर्यो। यिनकी आमा त कहिले पोइ मर्ला र मेरो बाटो खुल्ला भनेर बसिथिन् के।
त्यही त भनेको।
हावा हावा फाल्टु फाल्टु कुरा नसिकाऊ है आमालाई।
मैले सिकाउन पर्छ, केटाकेटी हो।
होइन क्या बाबु, बरु आमालाई सम्झाउनु न, बिना काममा न्यु खोज्छ क्या मलाई, बिहानै बेलुका जहिले सराप छ,
उसको माइतबाट ल्याएको पेवा गाई रे, अनि उसको पेवा हो भने हामीले
सबै कुरा उसकै पेवा भन्छ।
अनि तपाईँहरूले चाहिँ हात चाहिँ किन हाल्न पर्थ्यो त नि?
किन घाँस काट्ने?
उसैले हात हालेको मलाई, म त्यसै हात लाउनु
तपाईँहरूले हाल्नुभयो त उसले समात्ने, तपाईँले पिट्ने गरेर आमालाई त हलचल गर्न नसक्ने गराउनु भएको छ त।
उहाँले सक्नु भएन एक्लै पिट्न, उहाँलाई थिचिहाल्ने, मैले अनि हात समाइदिएर उहाँले पिट्नु भएको।
होइन।
अब तँलाई चाहिँ मैले पिट्छु कि
मलाई आमा
नगर्नु बाबु, ए नगर्नु कि बाबु, बाबु नगर्नु त।
अगाडि भएर निस्कि निस्कि उठ। यसले गर्दाखेरि घर भाँडिएछ क्या आमा, तपाईँले बुझ्नुहुन्न।
मम्मीले हो क्या त्यस्तो क्या त्यस्तो,
यसले गर्दाखेरि घर भाँडिछ। उठ, यसलाई त मैले मार्छु कि मैले
बरु आमालाई भन्नु के बाबु त्यस्तो नगर्नु।
बौलाए जस्तो यस्तो अप्ठ्यारो पारा पिरो रहेछ।
आमाले कस्तो गरी चाहिँ हामीलाई चाहिँ हात लगाउने, कस्तो चलेको बोल्ने, बिना
खसालिदिन्छु यहीँदेखि। त च्याउ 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 नबोल है।
मेरो गोमुख सोर्न मन लाग्यो नि खसाल।
काममा न्यु खोज्ने, अनि त्यहाँबाट त्यत्तिकै सराबी बस्ने। अनि मैले किन यस्तो भनेको, चुप्लै बस्नु भनेको,
तपाईँहरूले बुढी भएको आमालाई पिट्न हुन्न नि त।
उसैले हात लगाएको हो क्या बाबु, तपाईँले देख्नु
उसले पहिला हात लाएपछि हामी हेरेर बस्ने, आइलाग्ने माथि जाइलाग्न परेन।
नानीले देखेछ, नानीले, छोरीले।
ऊ त्यहाँ त बौलाई जस्तै हजुरआमा जस्तै दिमागै फुस्केछ त्यसको, जेली भन्छ त्यसले त।
तेरो चाहिँ फुस्के छैन नि, धेरै बोल्दिरहेछस्
हेर्नु न आमा,
ए बाबु नगर न,
त, धेरै बोलिछस् के। छोडिदिनु आमा यसलाई, यहीले घर बिगारेछ।
होइन के बाबु त्यस्तो नगर्नु,
तपाईँ पनि के हो, अंश मागेर छुट्टै बस्छु भन्नुहुन्छ अरे।
कहाँ बिगार्छ त?
अँ उहाँ र म सँगै बस्छौँ अब।
अब उसले सबै उसैको पेवा भन्छ त, अनि म त छुट्याएर बस्ने भनेको त हो नि।
तँलाई त मैले डिभोर्स गरिदिन्छु क्या, घरबाटै निकालिदिन्छु तँलाई।
ए एकतर्फी चाहेर थोडी न डिभोर्स हुन्छ, ठ्याक्क आधी सम्पत्ति दिन गइन्छ।
किन हुन्न? तैँले घर भाँडेको आरोपमा तँलाई त डिभोर्सै गरेर छोडिदिन्छु तँलाई त।
ए त्यस्ता आरोप कसले सुन्छ र अहिले छोरी मान्छेको महिलाको कत्रो कानुन छ। मैले चाहेँ भने तिमीलाई बलात्कार गर भनेर भर्खरै जेल पठाइदिन सक्छु।
कानुन रहेछ। लु हाल त, लु हाल त,
के को
के के कुरा लागेको हो बिना काम लागेको
लु हाल त।
त बाउलाई बुढीले जेनी लाउँछ यो सुन्ने त्यस्तै हो नि यो जोइटिङ्ग्रे।
छ,
सुन्ने सुन्ने त्यस्तै होइन।
नगर्नु न बाबु।
आमा हेर्नु न,
कहाँ यसले कुरा गर्नु, यो त पछाडि पो आएको त, मसँग झगडा गरेको चाहिँ उसले मसँग हात लगायो, सबै मेरो पेवा रे, मेरो गाई पनि मेरो पेवा, घर पनि मेरै पेवा।
हिँड्नु आमा, घर हिँड्नु, आमासँग बसेर यहाँ कुरा गर्ने। ल हिँड्नु। होइन, तपाईँ पनि आमा हो, ऊ पनि मेरो जन्म दिने आमा उहाँ नै हो। अब तपाईँहरू मिलेर बसेस् त के हुन्छ र, घर त राम्रै छ त।
उहाँ मिल्न सक्ने खालको हुनुहुन्न।
बाबु पनि आमाको कुरा सुनेर चाहिँ यस्तो गर्छ। मैले पढाइ ज्यादा आमा भनेर मलाई माया गर्ने, अब पढाइसकेपछि अब आमाको कुरा सुन्ने।
अब त्यो बुढी आमालाई तपाईँहरूले मर्ने गरी पिट्ने तपाईँहरूले,
तपाईँले यस्तो हो कि तपाईँले जति पढाए नि, तपाईँले विदेश पैसाभरि कमाएको पैसा यसैको लागि खर्च गरिदिनु भयो, अझै नि तपाईँको कमाइमा ब्याजमा पालिरहेछ।
त्यस्तो होइन नि त। के मैले कमाएको छैन, मैले कमाएको दिएको छैन आमालाई?
अनि फेरि अहिले चाहिँ
त्यही भनिरहेछ, मेरो छोराले कमाएको के सम्पत्ति सबै तैँले खायो अरे मलाई, मेरो छोराले कमाएको सबै खायो भन्दा।
सबै भन्ने त कुरा छैन, तर तपाईँलाई पनि त खर्च पानी दिएकै छु, आमालाई पनि दिएकै छु, मेरो तर्फबाट त गर्नु त गरेको छु नि। यहीले मुख चलाएर धेरै बिगारेछ क्या घरको सब माहौल त।
म त टाठो बाटो छु त,
यसलाई त मैले घर हिँड, घर हिँड, घरै गएर
जान्छु कि।
ए बाबु यहाँ
आमाको सामान्य कुरा गर्नुपर्छ, आमाको सामान्य कुरा गर्नुपर्छ। हिँड,
हेर्नु न आमा,
हिँड्नु आमा, घर गएर कुरा
कसरी पिटेको भाइ? नपिट्नु
बोङले आए
गर्नुपर्छ।
त बाबु।
जस्तो।
यसलाई त मैले छोड्दैन क्या, यसैले गर्दा हो क्या आमा बिगारेको सबै कुरा। तपाईँ पनि यसकै कुरा सुन्नु न अझै।
उसको आमा कस्तो दिमाग खुस्केको छ,
होइन के बाबु, आमाले नि त्यस्तो गरेर चाहिँ नराम्रो कुराहरू शब्द निकालेर पो भनेको त।
यस बेला भयो आएका छैनन् नानी, कहाँ गए?
पिटेर मार्ने जस्तो पो गर्छ, किन यस्तो पागल जस्तो गर्ने हैछ?
पागल जस्तो म गरेँ कि तिमीहरू गरे?
कुरा लाएर संसार भ्याइसकेको हैछ।
कोही के कुरा लायो यसरी?
आमा ल उठ्नु, कुरा भन्नु यिनीहरूलाई।
आधी रात र आधी दिन पार्ने यहीँ त।
ओइ यसलाई त
फेरि छोरीलाई किन हान्छस्? किन हान्छस् तैँले छोरीलाई?
उसको हजुरआमैको कुरा लाइछ दुनियाँभरको।
किन तैँले छोरीलाई यस्तो पिट्छस्?
तैँले नगरे भए कुरा लाउँथे उसले, कुरा लाउँथे।
के आमाले त उल्टो तपाईँले दुनियाँ कुरा गर्नुभयो, धेरै उ गरेर हात हाल्न पहिला तपाईँले हात हाल्नुभयो भन्नुहुन्छ त कान्छी आमाले।
पहिला मैले हात हाले कि यसले हात हालेको?
ओइ ओइ झुट नबोले, झुट नबोल।
पहिला मलाई यस्तो साडी लाई भनेछ, उस्तो लाई भनेछ, अहिले छोराको अगाडि
तपाईँ झुटो कुरा बोलिरहनु भएको छ।
बोल्छस् तेरो थुतुनो त हो।
त चाहिँ किन बच्चालाई उ गर्छस्?
चामल केला आएको थियो, आफू चाहिँ अनि त्यहाँबाट गुनगुन गरेर मेरो कुरा काटिरहेको होइन।
गुडगुड गर्दा पनि तेरो कुरा काटे हुन्छ। मैले चामलमा रातो रहेछ भनेको थिएँ,
अँ मैले नसुने पनि।
के गर्छौ त? चामलमा हेर बोक्सी छौ क्या बोक्सी?
तँलाई केही भनेको थिइनँ।
मेरो कोख मारेको त यिनले हो, त्यही भएर छोरो नपाएको।
त किन बोल्छस् के?
बोल्छिस्?
ए बाबु
त किन बोल्छस् के? त धेरै नबोल, तँसँग अब बस्नु छैन, तँलाई त मैले दिवसै गर्छु।
सक्दैन बाबु, सक्दिनँ, म पनि बस्न सक्दिनँ यिनीहरूसित, यिनीहरूसित बस्न सक्दिनँ म।
ल हामी छुट्टिएर बस्ने हो, अलग्गै बस्ने। यस्तो बुढीसँग को बस्न सक्छ?
के गर्ने आमा भन्नु? यिनीहरूलाई छुट्याएर राख्ने हो कि के गर्ने?
हामी सासु बुहारी बस्छौँ, तिमीहरू आमा छोरा बस्नु
त्यही भने छन् उनीहरूलाई छुट्टिन मन लागेको रहेछ।
ल त्यसो भए तल्लो गोठको घरमा बस, उता तल्लो घरमा गएर बस।
यो घर त दिँदैन हामी त, दिँदैन यो घर त।
बसिन्छ मजाले। त यहाँ चाहिँ काम दिनेस्।
आउँदिनँ।
आउँदिन।
परे छैन, हाम्रो छोरी हामीसँगै बस्छ।
यही घरमा फ्याक्टरी बस्ने हो, कहाँको त्यो गोठमा जाने? हामी जाँदैन।
तिमीहरू सासुबारी गएर ल बस्नु आमा, कान्छी आमा।
तिमीले पाएको छोरो तिम्रो हो, मेरो छोरी मेरो नहुने कुरा हुन्छ?
ल
यहाँ त खुरुक्क
त्यही त
छोरी पनि मान्न पर्यो नि।
ए छोरीले मान्नु परेन?
किन नमान्ने?
त जस्तो राक्षसनीसँग बस्न परे छैन मेरो छोरीलाई,
मेरो छोरी मलाई चाहिन्छ।
तैँले जा।
परे छैन। त जा
ए यदि बाउसँग छोरी जाने हो भने तिमी नि तिम्रो बाउसँग घाटा गर सती जाऊ।
ओए बोल्छिस्
बोल्छस् ल तँलाई
बोल्छु नि
नानी, भन यसलाई सोध त पहिला, सोध क्या राम्ररी सोध, फकाएर जान्छु भने लैजा।
कान्छा। अहिले छोरी कोसँग बस्ने ल भन त?
हजुर आमा।
बाबासँग बस्ने, बुझिस्?
तँलाई मैले भोलि स्कुल जाँदा बाटोमा भेटेर त्यहीँ रेङ्गटेर तेरो जगल्टा एउटा राखिछु भन्छ देख।
बस्नु बस्नु छोड्नु
ल जा जा, आजै रातिबाट तपाईँहरूको बास छोटो कान्छी आमा। अब यो बबाल झगडा गर्ने होइन, भाग लाउने पछि
सम्पत्ति कहिले भाग लाउने हो?
त्यो त सबै बराबर बाँड्नुपर्छ,
समाज बसालेर सबै उ गरेर गरौँला होइन आमा?
हो नि,
समाज बस्छ, सबै भद्र भलादमी राखेर
यिनको कानको देहुन्टाले र यिनको मोतीको माला देहुन्टाले र आमालाई पनि आदि हुनपर्छ, होस राख्ने।
त्यो हेरौँला,
सबै बराबर हुनुपर्छ।
त्यो कुरा समाजले बोल्छ, तिमी बोल्ने कुरा होइन, तिमी जाऊ।
त्यो
जान्न, मेरो आमा हो, सासू भए पनि मेरो आमा सर हो। यो दुष्ट एक नम्बरको।
ल ठिक छ, मेरी आमालाई जे पाए त्यही बोल्छस्,
हेरौँला,
मेरो आमालाई तिमीहरू बोल्छौ त?
कतिन्जेल मिल्न सक्दा रहेछ यिनीहरू, हेरौँला नि हामी पनि।
त्यही त।
ल हेरिबस्नु, हामी मिलेर बस्छु।
ल ल ल जानु जानु जानु, अब धेरै
मिल्ला
सबै आफ्नै पेवा भन्ने,
कुरा बोल्ने कामै छैन, ल
तैँ नभएकी
लाज नभएको माइतमा केही छैन भन्थ्यो, सबै मेरो पेवा भन्थ्यो देखाउने
गइहाल्नु।
मेरो त हो नि।
ए उहाँ भान्जासँग 2 लाख रुपियाँ ऋण लगेछन् यसका माइतीले, उसँग मैले थाहा नपाएको हो।
होला खुबै। अनि
ए लगे खान,
लगेका छन्, लगेका छन्, नगर धेरै धेरै कुरा नगर, कहाँ
कङ्गाल कहीँ नभएका।
त चाहिँ बोल्ने कुरै छैन क्या तेरो तेरो यस्तै व्यवहारले त तेरो र मेरो सम्बन्धै छैन।
जाने हो, जा जा जा,
ल अझ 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 हात हाल्छस्, अझ हात हाल्न आउँछस् तँलाई त।
किन ल्याएछिस् किन ल्याएछिस् किन ल्याएछिस्? न्याकेर फालिदिन्छु कि मैले यसको आमा छोरालाई। हिँड्नु आमा जाम, भोलि गाउँले लिएर आउँछौँ हामी, हेरिराख।
भोलि समाज बसालेर थाना चौकी के के गर्न पर्ने हो गरौँला।
त्यही समाजै बसेर लिएर आउने हो।
यस्तो किचलोमा बस्नु छैन हामीलाई पनि,
यतातिर फर्केर पनि नहेर अबदेखि।
यस्तो किचलोमा बसेर केही काम छैन आमा। यिनीहरूलाई के के अंश दिन पर्ने हो कि के के मिल्ने हो कानुनले मिलाउँछ, त्यस अनुसारको जाम्ला। भोलि समाज बसालेर कुरा गरौँला।
हुन्छ हुन्छ हुन्छ, जाऊ ल जाऊ।
जामभित्र अँधेरो भइसक्यो, आगो बालेर आफ्नो भात भान्सा गरौँ, खाऊँ,
तैँ नभएका ठाडी त्यहीसित बस्न मन रहेछ, त्यही भएर त यति गर्नु।
बसोस्। दिमाग खराब।